शुक्लाम्बरम विचारसार परमं मध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभेदां चाणिं तकारापिहं हस्ताब्दै फटिकमालिकां विद्यतां पद्मं शने संस्थितां वन्देतां परमेश्वरीं भगवतीं बुद्धिप्रदा शारदां श्री शारदां शारदा देव्यं देव्यो नमः। आदरणीय दर्शकवृन्द, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी। सदा झैँ आज हामी चैत्र 16 गतेदेखि 25 गतेसम्म यानि कि मार्च 14 टु 21 को साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। आउनुहोस्, यो साता 16 गतेदेखि 24 गतेसम्म हाम्रो तपाईहरुका राशिमा हाम्रो राशि कसरी चलेको छ, राशि गोचरमा के अवस्था छ, के के काम गर्दा राम्रो हुन्छ भन्ने विषयमा जानकारी लिउँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला र तपाईले राखेका जिज्ञासालाई हामी पालै पालो गरेर दिने प्रयास गर्नेछौँ। र आउनुहोस्, आज यो हप्तामा के कस्ता पर्व चाडहरू परेका छन् भन्ने विषयमा चर्चा गरौँ। पहिला प्रथम त 17 गतेबाट हाम्रो कालयुक्त नाम सकिएर सिद्धार्थ नाम को संवत्सर सुरु हुँदैछ। संवत्सर नयाँ वर्षै जस्तो हो त्यो। यो चन्द्रमान अनुसार हामी सिद्धार्थ नाममा 17 गतेबाट प्रवेश गर्दैछौँ। त्यस्तै अर्को महत्त्वपूर्ण पर्व परेको छ 23 गते चैत्राष्टमी यानि कि चैते दशैं। अब यो चैते दशैं हाम्रो 23 गते पर्छ र विभिन्न देवीहरूका शक्तिपीठहरूमा पूजा अर्चना गर्ने चलन छ र त्यो दिन भगवती माता ध्यान गर्नाले, तप गर्नाले, भगवतीको दर्शन गर्नाले हामीलाई सुख शान्ति मिल्छ भन्ने पौराणिक कथन छन्। त्यस्तै 24 गते रामनवमी, त्यो दिन रामनवमीको व्रत व्रतालुहरूले रामको कृपा प्राप्त गर्नको लागि त्यो दिन व्रत बस्ने चलन छ। अब यी भए हाम्रा चाडपर्व र त्योहारहरू। यो समय तपाईको कस्तो चल्दैछ त? मेष राशिदेखि त सुरु गरौँ। मेष राशिका व्यक्तिहरूको लागि बहुत राम्रो, सुरुमै हप्ताको सुरुमै राम्रो चलन, राम्रो तपाईको परिवेश बनेर आउँदैछ। अब तपाईलाई चाहिँ आय आर्जनका कामहरू पनि बहुत राम्रै छन्, राम्रा हुँदैछन्। तपाईको गुमेको धन पनि प्राप्त हुने गर्दछ र तपाईलाई यो नयाँ विचार आउनेछ। प्रशासनिक क्षमता पनि बढ्ने र मनमा नयाँ सिर्जनाका कुराहरू बढ्ने अवस्था आइरहेको छ। त अलिकति ख्याल गर्नुपर्ने कुरा प्रेममा भने अलि असमझ आउन सक्छ, त्यसमा ख्याल गर्नुहोला। वृष राशिका व्यक्तिलाई बहुत समय राम्रो चलिरहेको छ। वृष राशिका व्यक्तिहरूलाई पनि तपाईको बृहस्पति र चन्द्रमाले यो हप्ता निकै सहयोग गर्दैछन्। तपाईको सामाजिक व्यक्तित्वको विकास हुँदैछ। स्वास्थ्यमा पनि राम्रो रहेको अवस्था छ। आफूले छोटा काम गर्दाखेरि पनि जस पाउने अवस्था रहेको छ। प्रेम प्रेमिकाको सम्बन्ध, नयाँ प्रेम प्रेमिका आउने अवस्था रहिरहेको छ भने तपाईको त्यति भ्रमण त्यति राम्रो देखिँदैन। मिथुन राशिका व्यक्तिहरूलाई समय सामान्य चलेर आएको छ। तपाईको आय आर्जन बहुत विशिष्ट राम्रो देखिन्छ। 2-3 तरिकाबाट धन आर्जन गर्दै हुनुहुन्छ। व्यापारिक व्यक्तिहरूले पनि व्यापारमा फाइदा प्राप्त गर्दै हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूले परीक्षामा यतिखेर अलिकति मेहनत गर्नुपर्ने अवस्था आयो। परीक्षामा तपाईँ भाग लिँदै हुनुहुन्छ भने, तपाईँ कहीँ जागिरे हुँदै हुनुहुन्छ भने तपाईलाई कतै त्यो जागिरमा केही अप्ठ्यारो स्थिति आउन सक्छ। यो मिथुन राशिका व्यक्तिहरू त्यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। कर्कट राशिका व्यक्तिलाई सामान्यतया समय राम्रो चलेको छ। तपाईलाई स्वास्थ्यमा राम्रो छ। त व्ययकारक बनेर बसेका छन् ग्रहहरू। अलि धेरै व्यय खर्च यो हप्तामा खर्च आएभन्दा खर्च बढी बढ्ने अवस्था छ र तपाईलाई घरमा नयाँ चिजहरूको व्यवस्था गर्नुपर्ने अवस्था आएको छ। नयाँ चिजहरू किन्ने व्यवस्था आएको छ। तपाईको यो समय जमिनको लागि बहुत फाइदा छ र तरल पदार्थको व्यापारको लागि तपाईलाई बहुत राम्रा तरल पदार्थको जन्य वस्तुहरूको तपाईले क्रय विक्रय गर्न सक्नुहुन्छ र तपाईको समय यो बेला राम्रो चलेको छ। सिंह राशिका व्यक्तिहरूलाई समय राम्रो चल्यो। तपाईले अलिकति जस पाउँदै हुनुहुन्छ। भ्रमणको योग पनि बनिरहेको छ। खानपानमा ख्याल गर्नुहोला। शिर दर्दको समस्या छ। कन्या राशिका व्यक्तिहरूलाई कामको चटारो बहुत धेरै छ। तपाईलाई नयाँ मान्छेहरूले पनि सहयोग गर्नेछन् र कता कता तपाईलाई पेटमा पनि दर्द हुने अवस्था रहिरहेको छ भने तपाईको गुमेको धन आउने अवस्था देखिरहेको छ र परीक्षार्थीहरू र यो सामाजिक काम गर्ने व्यक्तिहरू बहुत राम्रो फाइदा हुने कन्या राशिकालाई देखिएको छ। तुला राशिका व्यक्तिहरूलाई कामको चटारोले बहुत धेरै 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 कामहरू पर्न आउनेछन्। देश देशान्तरमा घुम्न जाने अवस्था नि आएको छ र तपाईलाई जमिन कारक बनेको छ। यति यो समयमा तपाई परीक्षामा भाग लिँदै हुनुहुन्छ भने कुनै देवीको आराधना गरेर अगाडि बढ्नुहोला। तुला राशिका व्यक्तिहरू सफल हुनेछन्। त्यस्तै वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईलाई अरू व्यक्तिहरूबाट फाइदा छ। दाम्पत्य जीवन बहुत राम्रो रहने भयो। प्रेम प्रस्तावहरू आउने भए, प्रेम प्रेमिकासँगको मिलन हुने भयो र तपाईले यो बेला अलिकति यो नसा र हड्डीसँग सम्बन्धित समस्या देखा पर्दैछ। तपाईलाई यो समय साँच्चै भन्दा चिट्ठा समेत पर्न सक्ने योग बढेर आएको छ। धनराशिका व्यक्तिहरूलाई तपाई परीक्षामा भाग लिँदै हुनुहुन्छ, सफल हुँदै हुनुहुन्छ। तपाई साझेदारीमा काम गर्ने पनि गर्दा राम्रो अवस्था आइरहेको छ। तपाईलाई साझेदारीबाट पनि राम्रो छ, तर तपाईको शत्रु स्थान अलि खराब बनेको हुनाले विरोधी पक्ष धनराशिको लागि सक्रिय छन्। त्यो बेला आफूले ख्याल गर्नुपर्छ। मकर राशिका व्यक्तिहरूलाई समय बहुत राम्रो चलेर आयो। तपाईको अबको यो समय तपाईको एउटा पथ प्रदर्शन गर्ने हिसाबले चल्दैछ। तपाईलाई भ्रमणको योग बनेको छ अनि तपाईले नयाँ काममा हात हाल्ने अवस्था आइरहेको छ। सेयर बजारबाट पनि तपाईलाई बहुत राम्रो अवस्था छ भने तपाईले तपाईको विद्वत्वले, तपाईको ज्ञानले, तपाईले प्राज्ञिक कामहरूबाट जस प्राप्त गर्ने अवस्था आइरहेको छ र तपाई यति यो समयमा माता पिताबाट पनि सहयोग हुने अवस्था आएको छ मकर राशिका व्यक्तिलाई। अब कुम्भ राशिका व्यक्तिलाई समय बहुत उतार चढाव भइरहेको छ। तपाईले आफ्नो कामलाई आफै बहुत व्यवस्थापन गर्नको लागि अलिकति समय अप्ठ्यारो परिरहेको छ। समय व्यवस्थापन गर्नुहोला। भावावेशमा आएर काम नगर्दा हुन्न राम्रो हुन्छ। तपाई अलिकति मित्रबाट पनि धोकाधडी खाने अवस्था छ र यो लग्नमा तपाईको यो बुध पनि लग्नमै रहेको र शनिश्चर पनि त्यहीँ रहेको अवस्था छ। त्यसैले तपाईले सोच विचार गरिकन काम गर्नुहोला। तपाईँ यो बेला सरसापट नदिनुहोला, किनभने तपाईको यो आउने अवस्था देखिँदैन। मीन राशिका व्यक्तिहरूलाई बहुत राम्रो समय चलेर आयो। राम्रो समय छ। तपाईलाई एकदम भ्रमणका योग छन् र दौडधुप बढी धेरै गर्नुपर्ने हुँदैछ। तपाई विपरीत लिङ्गीबाट बहुत धेरै फाइदा प्राप्त हुँदैछ र व्यापारिक विषयमा पनि तपाईलाई बहुत राम्रो छ। तर तपाईले आफ्नो कामलाई आफै यो व्यवस्थापन गर्ने कुरामा भने बहुत सूर्य तपाईको लग्नमा भएको हुनाले अहिले तपाईको राशिमा चलिरहेको हुनाले अलि खराब हुन सक्छ र तपाईले यो बेला यो यात्राको र जमिनको काममा बढी ख्याल गर्नुभयो भने बहुत राम्रो हुने देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीलाई जहाँबाट हेर्नुभएको छ लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाईको यो साता शुभ रहोस्। नमस्कार।